आदरणीय महानुभावहरू, आज हामी यो परपरे झारको बारेमा बताउन गइरहेका छौँ। यसका औषधीय गुणहरू भन्नुपर्दाखेरि यसको यो फुल चाहिँ हामीले दाँत दुखेको ठाउँमा एकछिन च्याप्प पार्यौँ भने यसले चाहिँ पर्र गरेर चाहिँ यो किराहरूलाई चाहिँ अलिकता मार्ने काम गर्छ र 5 मिनट जति हामीले च्यापिसकेपछि दाँत दुख्न हराउँछ। त्यसै गरी यसको जराको छुट्टै महत्त्व छ। जरा चाहिँ पेट सम्बन्धी, पेट अलिअलि पोल्ने, ग्यास्ट्रिक भएकोलाई चाहिँ यसको जरा दुई तिनवटा निकालेर हामीले पखालेर सफा गरेर कुटेर खायौँ भने यो पेट सम्बन्धी पनि विभिन्न रोगहरू, ग्यास्ट्रिक लगायतका यो गोला हिँड्ने विभिन्न रोगहरू पनि निको हुन्छ भन्ने एउटा धार्मिक लगायत एउटा हाम्रो परम्परागत चलिआएको बाबुबाजेदेखि दिँदै आएको चाहिँ यो एउटा औषधीय गुण बोकेको यो परपरे झार रहेको छ। यसको बारेमा हामीले जानकारी गरायौँ।
हजुर, अनि यो परपरे झार चाहिँ यो कुन कुन महिनामा पाइन्छ? यो उसमा यो कहाँ कहाँ पाइने हो यो?
यो विशेष गरी 1800 1700 सम्मको हाइटमा मैले भेटेको छु यो परपरे झार र उपत्यकामा पनि यो पाइन्छ र बर्खा लागेपछि यो पलाउँछ र यो मङ्सिर पुस माघसम्म हुन्छ र पानी हुने ठाउँमा चाहिँ यो सदाबारै पाइन्छ।
हजुर हजुर। अनि तपाईँलाई यो भन्नाले यो पेटको लागि भयो, दाँतको लागि भयो, अनि अरू के के को लागि हुन्छ? अरू केही तपाईँलाई थाहा छ त?
अरू चाहिँ त्यति धेरै मलाई थाहा छैन। अहिले चाहिँ यही दुईटा विषयमा चाहिँ मलाई थाहा छ। यो दाँत दुखेको विषयमा चाहिँ हामीले यसलाई यसरी चाहिँ यो फुल टिप्ने र फुललाई चाहिँ जहाँनिर दुखेको छ त्यहाँनिर चाहिँ च्याप्प यसरी च्याप्प पारेर बसिसके पछाडि दाँत दुखेको विषय हुन्छ। र पेट सम्बन्धीको लागि चाहिँ यो जरा यो हुन्छ। यो जरालाई उखलेर सफा गरेर यो जरा यति जरा चाहिँ कुटेर रस निकालेर चाहिँ थोरै पानी हालेर चाहिँ यो खाइसके पछाडि पेट पोल्ने ओर्ने यो विषय हुन्छ।
भन्नाले ग्यास्ट्रिकको गोला गाला गोला गानोहरू त्यस्तोहरूलाई हुन्छ। हजुर हजुर। अनि तपाईँलाई यो वनस्पतिको मात्र परपरे झारको मात्र थाहा छ कि अरूहरूको पनि कुनै थाहा छ होला ज्ञानहरू होला?
अब धेरै थाहा छ, जस्तो अब यो विभिन्न थरी हुन्छ, जस्तो पाइल्सको बारेमा एक थरी झार हुन्छ, त्यो पनि म हजुरलाई बताइदिन्छु अर्को भिडियोमा। त्यसै गरी जन्डिस भन्ने हुन्छ, सामान्यतया आँखाहरू पहेँलो भइसकेको होइन, अनि यो नङहरू पुरै पहेँला भइसकेका जन्डिसहरू पनि हाम्रो गाउँमा एकजना हजुरबा अङ्कलले चाहिँ गर्दै आउनुभएको थियो। सामान्यतया त्यो काँक्रो बास्ना आउने झार हुन्छ, त्यो चाहिँ बर्खामा, नितान्त बर्खामा मात्रै पलाउँछ।
हजुर।
त्यो झार खाइसकेपछि जस्तो सुकै जन्डिस, यो पहेँलो आँखा पहेँलो नङसम्म पहेँलो भइसकेको पनि हामीले बिसेक पारेका छौँ।
हजुर हजुर। अनि तपाईँलाई अब यो दाँतको लागि भन्नुभयो, यो फुल चाहिँ दाँतको लागि मात्र भन्नुभयो तपाईँले होइन। अब यो त तपाईँको सधैँ नपाइने रहेछ र यो नपाइने सिजनमा चाहिँ हामीले कसरी चाहिँ अब त्यो यसबाट चाहिँ उपचार गर्न सकिन्छ, यसलाई कसरी भण्डार गर्न सकिन्छ?
होइन। अब यसलाई चाहिँ टिपेर सञ्चित गरेर राख्न सकियो। यो चाहिँ हजुरको 2-3 महिना यो चैतको बेलातिर यो सिमसारतिर त हुन्छ, अलि टारीतिर चाहिँ त्यो बेलामा हुँदैन। अनि अर्को त्यो मैले अघि जन्डिसको भने त्यो चाहिँ नितान्त बर्खामा मात्रै पलाउने झार हो।
ए भन्नाले यसलाई चाहिँ हामीले कुनै सुकाएर राखियो,
सुकाएर राखेर कुटेर चाहिँ यो तातो पानीमा हालेर खाइयो भने, बिहान बिहान खाइयो भने पेटको लागि चाहिँ एकदम राम्रो हुने, पेट सफा गर्ने, पेटमा भएका भनौँ न यो ग्यास्ट्रिकलाई चाहिँ निवारण गर्नेको रूपमा चाहिँ हामीले प्रयोग गर्दै आइरहेका छौँ।
राख्यो भनेदेखि यसको नाम चाहिँ परपरे झार भन्नुभयो होइन? हजुर हजुर। तपाईँलाई यो जुन यो आयुर्वेदिक सम्बन्धी तपाईँले जुन ज्ञान दिनुभएको छ यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
र यहाँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई अर्को पनि एपिसोडहरूमा हामी भेटौँला, अरू अर्को जानकारी दिँदै गर्नुहोला। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।